बुधबार रसुवाको भोटेकोशी नदीमा आएको आकस्मिक बाढी सामान्य वर्षाजन्य बाढीभन्दा फरक प्रकृतिको देखियो। प्रारम्भिक अध्ययन अनुसार तिब्बततर्फ उच्च हिमाली क्षेत्रमा भएको बरफ चट्टानको ठूलो पहिरो वा हिमताल सम्बन्धी घटनाले लेन्दे खोलामा अचानक ठूलो पानी र मलबा पठाएको हुन सक्ने देखिएको छ। त्यसपछि भोटेकोशी हुँदै आएको बाढीले गरेको क्षति त अझै आकलन नै हुन सकेको छैन। विपदले सडक, पुल, ऊर्जा, पूर्वाधार र बस्तीको जोखिमलाई एकैपटक उजागर गरेको छ। तर यो विपदको सबैभन्दा ठूलो सन्देश फेरि एकपटक विकासको ढाँचामै ठोकिएको छ। नेपालले अब बनाउने, भत्काउने, फेरि बनाउने विकासको चक्रबाट बाहिर निस्कनुको विकल्प छैन। नेपाललाई विपद आउँदा उद्धार गर्ने जनशक्ति मात्र होइन, जोखिम पहिचान गर्ने भूगर्भविद, जनविज्ञानी, मौसमविद, इन्जिनियर, वातावरणविद, डेटा वैज्ञानिक र स्थानीय तहमा विपद व्यवस्थापन गर्न सक्ने प्राविधिक जनशक्ति आवश्यक देखिन्छ। अर्को आवश्यकता विश्वसनीय पूर्व सूचना प्रणाली नै हो। सीमापार नदी प्रणालीमा हुने घटनाको सूचना नेपालले समयमै पाउने र त्यसलाई केही मिनटमै स्थानीय समुदायसम्म पुर्याउने प्रणाली आवश्यक देखिन्छ। विश्व मौसम सङ्गठनले पनि यो घटनालाई सीमापार उदाहरणका रूपमा प्रस्तुत गरेको छ। नेपालमा पूर्व सूचना प्रणाली र जोखिम न्यूनीकरणलाई अझ बलियो बनाउन अन्तर्राष्ट्रिय सहयोगका कार्यक्रमहरू पनि अघि बढिरहेका छन्। अब पूर्वाधार निर्माणको मापदण्ड नै परिवर्तन गरिनुपर्छ। नदीको किनारमा सडक, पुल, जलविद्युत वा बस्ती बनाउँदा दीर्घकालीन सोच डिजाइनमा समेटिनुपर्छ। जापानले ठूलो विपदपछि बिल्ड ब्याक बेटर अर्थात् पहिलेभन्दा सुरक्षित र उत्थानशील संरचना निर्माण गर्ने अभ्यासबाट महत्त्वपूर्ण पाठ सिकाएको छ। सिङ्गापुरले सीमित प्राकृतिक स्रोतका बीच शिक्षा, सिप, पूर्वाधार र निर्यातमुखी औद्योगिकरणलाई प्राथमिकता दियो। जापानले विश्वयुद्धपछिको पुनर्निर्माणमा दीर्घकालीन योजना र संस्थागत क्षमता बलियो बनायो। तर नेपालको भूगोल जापान वा सिङ्गापुर जस्तो छैन। त्यसैले उनीहरूको सफलताको नक्कल होइन, उनीहरूले अपनाएको सोच र अनुशासनबाट सिक्दै नेपालको भूगोल अनुरूप विकास मोडेल बनाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।